सुभाष खवासले गर्नुभएको छ। सुभाष खवासले चाहिँ हाम्रो अहिले हाल मेयर साहब नै भनौँ, उहाँले चाहिँ पनि सपोर्ट गर्नुभएको मेन चाहिँ भनौँ न, यहाँ पहल चाहिँ सुभाष खवासले गर्नुभएको, तर मेन हात भनेको चाहिँ हाम्रो मेयर साहब आइन्द्र विक्रम बेगाज्यूको पनि देखिन्छ मैले बुझेअनुसार।
खुसी छौँ बाटो बनेपछि। विक्रम बेगालाई
धन्यवाद।
धन्यवाद।
होइन, खुसी हुनुभयो?
खुसी पनि धन्यवाद।
भनेपछि तपाईँहरू यतिखेर धरान 15को शिवगङ्गा बस्ती हुनुहुन्छ भनेपछि अहिलेको मेयर आइन्द्र विक्रम बेगाज्यूलाई पनि धन्यवाद दिन चाहनुहुन्छ, सुभाष खवासज्यूलाई पनि धन्यवाद दिन चाहनुहुन्छ।
धन्यवाद। सुभाष खवासज्यूलाई पनि धन्यवाद।
अब यो बाटो बन्दैछ होइन, भनेपछि एकदम खुसी हुनुहुन्छ यो?
खुसी, एकदम खुसी छौँ।
एकदम खुसी हुनुहुन्छ है?
एकदम खुसी छौँ।
यो धरान 15 शिवगङ्गा बस्ती रहेको छ। यहाँ हेर्न सक्नुहुन्छ स्थानीयहरू यो ढुङ्गा मिलाउँदै गरेको दृश्य देख्न सक्नुहुन्छ फटाफट। त्यसै गरिकन यहाँ समाजसेवी हुनुहुन्छ सुभाष राई। दाजु नमस्कार।
नमस्ते, म सुभाष राई हजुर।
यहाँ बाटो तपाईँको घर अगाडि बन्दैछ होइन?
बन्दैछ हजुर।
हजुर, लु तपाईँको परिचय दिनुहोस् न पुरै।
म सुभाष राई, अहिले धरान 15 बगरकोट शिवगङ्गा मार्ग नै भन्नु पर्यो।
हजुर,
हालको यहाँबाट हाम्रो भिसेप बन्नेवाला हो बाटो, 14 फिटे बाटो हामीले चाहिँ खनेर रेडी गरेको छौँ।
यो चाहिँ के बन्दै गरेको दाजु, अलिकति जानकारी दिनुहोस् न।
अब भोलिदेखि काम पनि हुने रहेछ भन्ने सम्मान छ।
यो चाहिँ लगभग बजेट चाहिँ 7.5 लाख बजेट परेको छ।
खास भिसेप 7.5बाट चाहिँ सकिन्छ भन्ने कुराहरू हुँदैछ। अब कस्तो हुन्छ हेरौँ।
भनेपछि यो तपाईँको घर है? यो घर अगाडि चाहिँ यो ड्रेन जस्तो छ त के हो यो खास गरी ठ्याक्कै भन्नुहोस् त?
हजुर, मेरो घर। यहाँनिरबाट चाहिँ अब के अरे गाह्रो उठेर अनि भिसेप बन्नेवाला हो।
भिसेप।
हजुर, भिसेप बन्नेवाला हो। अब यसलाई भिसेप गरेर अनि अब के अरे रोड भन्न भन्छ के भन्छ कङ्क्रिट गरिने कुरा छ।
भनेपछि एकदम खुसी हुनुहुन्छ यहाँ बाटो बनेपछि।
एकदम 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 अति धन्यवाद।
ल धन्यवाद चाहिँ को कोलाई दिन चाहनुहुन्छ?
अब के भनौँ र, अब नाम तोकेर किन भनिरहेको र मेन हात भनेको पहल भनेको सुभाष खवासले गर्नुभएको छ। सुभाष खवासले चाहिँ हाम्रो अहिले हाल मेयर साहब नै भनौँ, उहाँले चाहिँ पनि सपोर्ट गर्नुभएको मेन चाहिँ भनौँ न, यहाँ पहल चाहिँ सुभाष खवासले गर्नुभएको, तर मेन हात भनेको चाहिँ हाम्रो मेयर साहब आइन्द्र विक्रम बेगाज्यूको पनि देखिन्छ मैले बुझेअनुसार चाहिँ।
भनेपछि कार्यवाहक मेयर आइन्द्र विक्रम बेगाज्यू सुभाष खवासज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छ।
उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब भोलिदेखि काम पनि सुरु हुने कुरा, मेटेरियलहरू पनि झरिसकेको छ। आज बिहान भनौँ न, आजको दिनमा नै भर्खरै जेसिबी लाएर गइसक्नु भएको हो। म पनि एकछिन सघाइ हिँडेँ, नाप्न ओर्न जाने नजाने त्यस्तो छ हजुर।
भनेपछि यो 7.5 लाखको बजेट होइन?
7.5 लाखमा चाहिँ त्यो रेडी गरिदिन्छु भन्नुभएको छ।
ल एकपल्ट देखाइदिनुहोस् न, यो यहाँदेखि कहाँसम्म छ, के के हुँदैछ?
पर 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 यो तर कसरी
ल यहाँ के के हुँदैछ जानकारी दिनुहोस् त दर्शक पनि यहाँ देख्न सक्नुहुन्छ।
यहाँबाट भिसेप बन्ने अनि यसलाई चाहिँ ढलाइ गर्ने, ढलाइ भन्नाले कङ्क्रिट रड बुनेर रड सहितको कङ्क्रिट भनौँ न, त्यो हुँदैछ। यो परदेखिको सामान चाहिँ हुनेवाला हो। अनि उँधो पनि छ छुन चाहिँ, यो मात्रै नभएर उता पनि हो भिसेप बन्ने त।
यहाँ दर्शकबिन यहाँ बाटो बन्ने भएपछि एकदम खुसी देखिरहेका छन् होइन?
सबैजना खुसी छ।
एकदम यहाँसम्म जाने रहेछ होइन?
यहाँदेखि जति खनेको सब
दिदी कतिको खुसी हुनुहुन्छ बाटो बनेपछि? अब बाटो बन्नु सुरु भयो,
के के खुसी हुनु नि,
खुसी हुनुहुन्न?
घर त भत्काइदियो, के खुसी हुनु, पानी भत्काइदिएर यहाँ।
खुसी छ।
यता तारा कतिको खुसी हुनुहुन्छ?
म त खुसी छु।
यता हेर्नु त, यता यता यता।
पानी बनाऊ न सुभाष, छिटो पानी।
12 कि 14को वाल उठ्ने, उठेर अनि 14मा चाहिँ हामीले भिसेप बनाउने योजना हो। भिसेप बनेर अनि ढलाइ गर्ने।
यो कहाँसम्म जान्छ दाजु? एकपल्ट हेरिदिनु त दाजु ठ्याक्कै, यो कहाँसम्म जाने रहेछ?
हजुर, यो पर यो हामीले। अनि हाम्रो विशेष चाहना भनेको अर्को पनि छ फेरि, यसको ट्र्याक पनि यता खोलिहालौँ भनेर पनि कुरा राखेको छौँ हामीले।
हजुर।
यता बाटो छ, यता हेर्नु न यो बाटो छ, यसको ट्र्याक छैन। अब हामीले त्यो ट्र्याक पनि कुरा चाहिँ राखेको छौँ।
ए भनेपछि यो पुलको छेउबाट पनि बाटो ल्याउने यसरी?
अब यता ट्र्याक, हजुर हजुर, यसको चाहिँ जोडाउने, हजुर हजुर, यसको शाखा भनौँ न छुटाउन योजना छ, कुरा राखेको पनि छौँ।
ए यसको यसरी जोडाउने।
पहल गर्छु भन्नुभएको छ हाम्रो खवासजीले, सुभाष खवासजीले।
अब हेरौँ कति सम्भव हुन्छ। त्यसको पनि यति अब ट्र्याक मात्रै छुट्याइदियो भने हुन्छ, यसमा छुट्यो भने भन्ने हाम्रो चाहना हो।
भनेपछि यो पुलबाट यसै सिधै यही अनुसार छ ठ्याक्कै यसै लाने योजना छ।
हजुर हजुर हजुर, यसको हुन्छ, तर यहाँ मुख चाहिँ छैन। अनि यो पनि पहल गर्छु भन्नुभएको छ।
एकदम खुसी हुनुहुन्छ है दाजु।
एकदम एकदम यो ट्र्याक खोल्नु भनेको अति खुसीको कुरा हो नि त। यताबाट मान्छे आउन जान पाउँछ, यताबाट आउन जान पाउँछ, उताबाट पनि पाउँछ, अति खुसी लाग्छ। यहाँनिर भेला गरेर यहाँ युज गर्नुपर्ने चाहिँ यहीँ अब भोलिदेखि ढुङ्गाको काम हुन्छ, त्यो भएर हामी भेला गर्दै गरेको अवस्था।
यहाँ दर्शकबिन काम गर्दै गरेको हामीले देख्न सक्छौँ स्थानीयवासीहरू।
यो चाहिँ हामीले साँच्चै भन्नु पऱ्यो भने ढुङ्गा चाहिँ हामी श्रम सिस्टमले नै ढुङ्गाहरू भेला गर्छ। उता
म चाहिँ मेयर हर्क साम्पाङज्यूले श्रमदान गरे जस्तै
त्यसकै सिस्टम नै, उहाँकै त्यही सिस्टम नै ढुङ्गा चाहिँ हामी नै कलेक्सन गर्ने, हजुर गाउँलेहरू मिलेर गर्ने योजना छ।
गाउँलेहरू मिलेर होइन,
त्यही भएर यो ढुङ्गाहरू हामी यहाँ नभएको खोलाबाट लिएर पुऱ्याउने
भनेपछि पूर्व मेयर हर्क साम्पाङज्यूलाई पनि एकदम मिस गर्नुभएको छ, सम्झिनु भएको छ।
एकदम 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 उहाँले धेरै कुराहरू सिकाउनु भएको लाग्छ मलाई। अब यसरी अब आफूले पनि खटेर गर्नु पायो भने घरको मान्छेहरू पनि के भन्छ, घरको मान्छेहरू पनि बेरोजी भएन नि त। अनि अब त्यो सबै हामीले भेला गर्ने सर्ट छ, ढुङ्गाहरू सबै भेला गरेर त्यही ढुङ्गा युज गर्नु छ हामीले। सबै प्रत्येक घर निस्केर ढुङ्गा भेला गर्ने कुरा छ। सर आउने भित्री आत्मादेखि भन्नुपर्दा साँच्चीकै यसरी हामी सबै खटेर काम गर्ने बानी बसाल्यो भने अब विकास साँच्चै हुन्छ पनि। भित्री आत्मादेखि नै भन्नुपर्दाखेरि अब यो ढुङ्गाहरू त जमिनमा त पुरेर अब हामीलाई के फाइदा थियो त, हाम्रो यो त नगद हो नि त, होइन सर?
हजुर।
यो बजारमा किन्न जाने यो हामी त्यो भएर हाम्रो बचतै हो यो पनि भन्ने लाग्छ।
ल त्यसै गरिकन हाम्रो भवेन्द्र दाइ हुन्छ। दाजु नमस्कार। अब यहाँ बाटो बन्ने भयो होइन?
नमस्कार। नमस्कार भाइ, नमस्कार।
हजुर, लु हजुरको शुभ नाम भनिदिनुहोस् न हजुर।
म भवेन्द्र राई। म भवेन्द्र राई, धरान 15।
त्यसै गरिकन यहाँ तपाईँको घर अगाडि बाटो आयो होइन, कतिको खुसी हुनुहुन्छ?
यो बिछोटै खुसी हो एकदमै। यो खुसी, धेरै खुसी, खुसी नै भन्नुपर्छ। खुसी छु। अब विशेष त अब अलिअलि घरिघरि चाहिँ बेखुसी बेखुसी जस्तो भयो यहाँनिर। त्यो त्यो कर्नरमा चाहिँ अलिकति उता जाँदाखेरि तर
के कारण
के भएर बेखुसी हुनुभएको?
होइन, अलिकति चाहिँ यो ऊ टच गर्न खोजिराख्दाखेरि चाहिँ अब
टच गर्नु खोज्यो भन्ने कुरा होला हाम्रो सरको। जे होस्, सबभन्दा खुसी लागेको छ हाम्रो बाटो राम्रो हुँदैछ। अब जे होस् हिलो धुलोबाट हामी बस्दैछौँ, बस्नेवाला छौँ। अनि सबभन्दा यो खुसीको कुरा चाहिँ अब बाटो बन्नु नै हामीलाई ठुलो कुरा हो। अब पछि अब के भन्छ दमकल समकलहरू आउनु पऱ्यो भने पनि अब बाटो छिर्ने भयो, गाडी छिर्ने भयो, बाटो खुल्ला भयो, त्यो खुसी लाग्छ मलाई।
दाइ चाहिँ के भन्न चाहनुहुन्छ?
दाइले नै जे भन्नुभएको छ त्यसैमा नै म परिपूरक छु।
बाटो
एउटा कविता थियो नि दाजुको, निकै चर्चामा रहेको,
अहिले त त्यो कविता नभनौँ, होइन, त्यो अहिले कविता नभनौँ,
भनिदिनुहोस् न दुई शब्द। साह्रै मजाले भन्नुहुन्थ्यो
होइन, अब त्यो होइन, अब कसै कसैले लेखेको कविताहरूलाई त्यो वाचन गर्ने
त्यो कविता त आइरहेको छ नि।
त्यो पनि भनिदिनु न, अस्ति भन्नुभएको मैले हेरेको छु युट्युबमा
एउटा पनि हुँदै हुँदैन। अब
यो त निकै चर्चामा तपाईँको झन्डै 25,000 भन्दा बढी मान्छेले हेर्नुभएको थियो। त्यो कविता भनिदिनुहोस् त दुई शब्द।
अहिले यो विकासको मूलहरू चाहिँ अलिकति के भएर फुट्दो रहेछ भनेदेखि नि त्यो ढुङ्गाको कापहरूमा पनि, चेपहरूमा पनि, है, अप्ठ्यारो बिप्ठ्यारोमा पनि फुटिराखेकै हुन्छ। त्यस्तै भइराख्दाखेरि आज हामी यो एउटा ढुङ्गो व्यवस्थापन गरिरहेका छौँ, यो ढुङ्गाले बन्ने रहेछ है। अब त्यही भएको कारणले अब त्यो हिजोलाई संस्मरण गरिराख्दाखेरि पनि मैले त लगभग लगभग बिर्सिए पनि होला है।
अस्तिको।
अब त्यो कुनै मोडमा सम्झिनै सकिन्छ होइन। एक हातले बज्दैन ताली होइन, नगरिदिनुहोस् कोही कसैलाई गाली।
ल
अब कसलाई गाली गर्ने त अब होइन, हामी आफै नै जान्दैनौँ है, कसैले कसैलाई पनि गाली नगर्ने, आफूले आफूलाई गाली गर्ने त्यो पनि हो।
यस्तो यस्तो छ। आफ्नै बोली अपवित्र हुन्छ, यो कसले गाएको? सय वर्षौँ असत्यको त्यसै जित हुन्छ भन्ने पनि छ नि तर गीत चाहिँ त्यो गायकले गाउनु भएको छ त्यस्तै। हामी गाउँ विकासको लागि यहाँनिर केही ढुङ्गाहरू कलेक्सन गर्दैछौँ।
एकदम खुसी हुनुहुन्छ है बाटो आएपछि। ल यहाँ स्थानीय पनि खुसी हुनुहुन्छ।
कहाँ भयो होला? आफै छे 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 फोहोरी निस्क्यो।
अनि राखेको मात्रै होइन।
ल ल।